महामारीको अवस्थामा संयमित एवं सभ्य व्यवहारलाई स्थिर राखी राख्नका लागि थप प्रभावकारी कदम चाल्न, कोभिड-19 ले समाजमा पारेको प्रभावको यथाशीघ्र अध्ययन अनुसन्धान गर्न गराउन र समुन्नत सामाजिक बहावमा गुणात्मक अभिवृद्धिको कार्य सम्पादन गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ। 2. महामारी विपदकै ठूलो रूप वा फैलावट पनि हो। सबै विपदले महामारी सिर्जना गर्दैनन्, तर महामारीले अवश्य नै विपद सिर्जना गर्दछ। हामीसँग विपदलाई सम्बोधन गर्न केही पुराना नै भए पनि कानुनी, नीतिगत, रणनीतिगत एवं संयन्त्रहरू रहे तापनि महामारी सम्बोधन गर्न कानुनी, नीतिगत, रणनीतिगत एवं संयन्त्रगत व्यवस्था गर्नु आवश्यक देखिन्छ। तसर्थ समितिको यो बैठक उल्लेखित विषयवस्तुमाथि गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै महामारी सम्बोधनका लागि कानुनी, रणनीतिगत व्यवस्थापन गर्न गराउन र उल्लेखित कुराहरूमा लैङ्गिक पाटोलाई समेत विशेष ध्यान दिन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। 3. महामारीको प्रभाव सबैभन्दा बढी अस्थायी खालका काममा संलग्न श्रमिक वर्ग, घरेलु श्रमिकहरू, वैदेशिक श्रमबाट फर्केका मानिसहरू एवं विपन्न वर्गहरूमा परेको देखिन्छ। महामारीमा यी वर्गहरूको जीवनयापन चुनौतीपूर्ण भएकोले यस्ता वर्गहरूको तथ्याङ्क स्थानीय तहले अभिलेखीकरण गरी आवश्यकता अनुसार सहयोग गर्नुपर्ने देखिएकोले उल्लेखित वर्गको अभिलेखीकरण गर्ने कार्यलाई प्राथमिकताका साथ गर्ने र आवश्यकता अनुसार सहयोग उपलब्ध गराउने व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। पीसीआर परीक्षणका लागि हालै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा देखिएको चापलाई मध्यनजर गर्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल अपाङ्गता भएका व्यक्तिहरूको पीसीआर परीक्षण कार्यलाई प्राथमिकता दिई कार्य सम्पादन गर्न समिति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ।